राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेद्वारहरू यति बेला धमाधम काठमाडौँ आइरहनु भएको छ।
भोलि के हुन्छ भन्ने कुरामा साह्रै नै एकदम एक्साइटमेन्ट चाहिँ छ।
एउटा नाम सुन्न चाहिँ एकदमै एक्साइटेड नै छु।
ढुकढुक चाहिँ ठिकै ठिकै छ।
एक्साइटेड छौँ हामी।
जो आए पनि हामी साथ दिएर जान्छौँ भन्ने कुरामा विश्वस्त भएको कारणले गर्दाखेरि एउटा एक्साइटमेन्ट त छ, तर एक्साइटमेन्ट आफ्नोलाई मात्र होइन, एक्साइटमेन्ट सामूहिक एक्साइटमेन्ट छ।
यस्तो राम्रो विधि स्थापित गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले समाजमा।
कोही पनि साथी आउनुभयो भने हामीले जसरी रूपन्देही 3मा घन्टी बजाएर नै छोड्छौँ।
अन्य दलका सबैजना साथीहरूले पनि यसलाई चाहिँ एकदमै हुन्छ नि सराहनु भएको छ कि त्यो।
हाम्रो लागि पार्टी ठुलो हो पहिला। हामी रासपाका योद्धा हौँ। हामी चाहिँ अपर्चुनिस्टिक होइनौँ कि आज पार्टीले किन टिकट दिएन भने हामी तुरुन्तै त्यसलाई हराउनेतर्फ लाग्ने, अगेन्स्टमा जाने। हामीले आफ्नै साथी जो आज यो एक महिनाको ड्युरेसनमा हामीले दुःख सुख बाँड्ने मौका पायौँ, त्यसलाई एकैचोटि भुलेर त्यसलाई प्रतिद्वन्द्वीको रूपमा लिने त्यस्तो नेचर हामी कसैमा छ जस्तो लाग्दैन।
मलाई लाग्छ एउटा इतिहास कोरिएको पनि छ र त्यो इतिहासको एउटा म चाहिँ पात्र पनि भएकोमा मलाई धेरै खुसी लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभ्यास गर्यो त्यो अभ्यासको लोकल लेभलमा मात्रै होइन, राष्ट्रियमा मात्रै होइन, अन्तर्राष्ट्रियमै एकदमै यसलाई सराहनीय भनेर मानिएको अवस्था छ।
तपाईँले एउटा राम्रो अभिभावक पाउँदै हुनुहुन्छ क्षेत्र नम्बर 3 को नेतृत्व गर्नको लागि भन्न चाहन्छु।
टिकट किन्न पाइन्थ्यो पैसामा भन्ने भाष्य थियो, त्यो रासोपाले चिरो जस्तो लाग्छ।
भोलिको रिजल्टले चाहिँ एकदमै प्रुफै गरिदिनेछ यो कुरालाई।
मलाई यो विश्वास छ 9 जना मध्येको एकजना चाहिँ राम्रै व्यक्ति जो हामी सबैले चाहेछौँ उहाँ चाहिँ छानिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
छानिनुहुन्छ कि छानिन्छु भन्ने छ सर, पूर्व सन्ध्यामा आइपुग्दा?
हजुर, त्यो त अब भोलिको उसले देखाउला होइन, भोलिको हाम्रो चाहिँ रिजल्टले देखाउला। तर मलाई विश्वास छ, मलाई धेरै विश्वास छ कि म तीमध्येको एकजना चाहिँ हो भन्ने चाहिँ मलाई विश्वास छ।
मूल्याङ्कनले पक्कै पनि सही मूल्याङ्कन गर्छ भन्ने हामी विश्वस्त पनि छौँ।
हाम्रो पार्टी नै युवाको पार्टी हो, युवाले गर्न सक्छ र त्यो माहौल तपाईँले रूपन्देही क्षेत्र नम्बर 3 मा हेरिसक्नु भएको छ।
रासोपाले गरेको यो प्रक्रियाले गर्दा त हामीलाई त एउटा अन्तर्राष्ट्रिय स्तरमा यस्तो चर्चित एउटा व्यक्ति बनाइदिएको छ कि उहाँहरूले हामीलाई हेर्ने नजर, एउटा सम्मान, मलाई चाहिँ त्यो खालको महसुस भएको छ होइन। हामी भेट्दा पनि एउटा फोटो खिचाउन तपाईँसँग भन्दै गर्दा मैले नचिनेकाले मलाई चिन्न थाल्नुभयो। त्यो एउटा एक किसिमको त्यो एउटा खालको वातावरण सृजना भएको छ।
जो आए पनि साह्रै नै बलियो क्यान्डिडेट हुनुहुन्छ पक्का पनि।
हामी 9वटा योद्धाहरू तयार गरिराखेका छौँ रासोपामा चाहिँ अगाडि बढ्नको लागि, जहाँ चाहिँ एकदम आवश्यक छ। अझ धेरै आएको भए अझ राम्रो हुन्थ्यो।
सुरुको दिनमा तपाईँलाई सोधेको प्रश्न एकचोटि फेरि सोध्न चाहे, टिकट पाए जितिन्छ?
टिकट पाए मैले पहिला पनि यही एयरपोर्टमै झरेर मैले भनेको थिएँ 99% जितिन्छ टिकट पायो भने।
अन्य दलका साथीभाइहरूले पनि हामीलाई शुभकामना दिएर पठाउनु भएको छ, ल तपाईँहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ, अगाडि बढ्नुहोस् भनेर। त्योभन्दा के चाहियो र होइन?
तपाईँको तर्फबाट के लाग्छ, प्रमुख चुनौती चाहिँ के हुन सक्छ त्यहाँ?
हाम्रो लागि चाहिँ बेसिकल्ली चुनौती खास धेरै केही पनि छैन, किन भन्दाखेरि जनता चाहिँ अहिले चाहिँ।